पहिला मानव समाज जब एउटा सहरमा अथवा पहिला जङ्गलबाट हाम्रो कृषिको सुरु भयो, त्यसपछि एउटा बसोबास गाउँ बस्तीमा सहरमा बस्ने यो मानव सभ्यता विकास हुँदै गर्दाखेरि अब यी पूर्वाधारका सबैभन्दा पहिला आवत जावतको यातायातको मानव समाजको विकासले चाहिँ प्रविधिलाई चाहिँ कुर्नुपर्ने छ। यो चाहिँ एकैचोटि यो पूर्वाधार विकासका प्रविधिहरू एकैचोटि सबै भएर ल अब योजना गरौँ जसरी अहिले हामी गर्छौँ त्यसरी चाहिँ यो विकास भएको होइन। र खास गरी अब हामीले अब यो पश्चिमा देशहरूको विकासको उसमा हेऱ्यौँ भने सबैभन्दा पहिला तपाईँको अब यो खास गरी 16औँ शताब्दीदेखि 19औँ शताब्दीको सुरुसम्ममा अब यातायातको उसमा चाहिँ अलिकति यो विकास भएको भनेको जलयात्रा। 1825मा बेलायतमा रेलवेको आविष्कार भयो। खास गरी स्टिम इन्जिन पछि, स्टिम इन्जिन भएको लगत्तै रेलवेको सुरुवात भयो। त्यसपछि अर्को 100 वर्ष रेल यातायातको डोमिनेसन। 19औँ शताब्दीको अन्त्यतिर इन्टरनल कम्बसन इन्जिन चाहिँ यो सायद जर्मनीमा पहिला यसको आविष्कार भएपछि बिस्तारै यो चाहिँ अटोमोबाइल जुन गाडीहरूको यातायातको साधनको रूपमा गाडीहरू प्रचलनमा आउन थाल्यो। तैपनि त्यो सुरुको अवस्थामा एकदमै महँगो थियो, धेरै धनाढ्यहरूले मात्रै त्यसलाई अपनाउन सक्थे। र 1908मा फोर्डको टी मोडेल त्यसले चाहिँ के गरिदियो भने यो कार उद्योगको लागि चाहिँ मास स्केलमा एउटा मध्यमवर्गीय परिवारले पनि कार किन्न सक्ने र यातायातको साधनमा चाहिँ नि कार चाहिँ त्यसपछि रेललाई उछिनेर कार भनेपछि सडक यातायात, अनि त्यो यति द्रुत गतिले विकास भएको 1908मा टी मोडेल भन्छ। यो अहिले जुन फोर्ड कम्पनीको तपाईँहरूले यहीँ नेपालमा पनि चल्छ, त्यसको फोर्ड मोडेलको टी कम्पनी भनेको त्यो यातायातको उसमा रिभोल्युसन नै मानिन्छ त्यसलाई। अनि त्यसपछि रेललाई अलिक पछि पार्दै, किनभने सडक यातायात चाहिँ अलि सहज, पोइन्ट टु पोइन्ट जाने, रेलभन्दा अलि फ्लेक्सिबल भएको हुनाले त्यो प्रतिस्पर्धी भएर आयो। अनि त्यो सँगसँगै 20औँ शताब्दीको सुरुमा राइट ब्रदर्सले सायद 1903-4तिर प्लेन उडाएपछि एकैचोटि त्यो प्लेन कमर्सियल रूपमा भाइबल हुनको लागि पनि त्यो सायद 1930-35-35मा DC-3को डगलस थ्रीको त्यो मोडेल आएपछि त्यो चाहिँ यातायातको लागि कमर्सियल उसमै चाहिँ त्यसपछि हवाई यातायात भयो। तपाईँको चाहिँ सडक यातायात सँगसँगै हवाई यातायातले पनि मार्केट मिलायो। 1960मा त जेट प्लेन चाहिँ सुरु भएपछि ठुल्ठुला विमानस्थलहरू सहित हवाई यातायातको चाहिँ छुट्टै तपाईँको चाहिँ खास गरी लामो दूरीको यातायातको लागि हवाई यातायात चाहिँ पपुलर भयो। यसरी हामीले यो हेऱ्यौँ भने अनि 1960मै रेलवेमा पनि जापानले 1964मा बुलेट ट्रेन टोकियो ओसाकाको वरिपरि रेलमा पनि छुट्टै चाहिँ के विकास भयो। यसरी पछिल्लो 20औँ शताब्दीको पछिल्लो सम्म आइसक्दाखेरि हामीले के देख्छौँ भने पूर्वाधारमा खास गरी यातायात पूर्वाधारका विभिन्न प्रविधिहरू विकास भएर विभिन्न देशहरूको आर्थिक विकाससँगै आर्थिक सामाजिक रूपान्तरणसँगै ती पूर्वाधारहरूको पनि महत्त्वपूर्ण भूमिका त्यो सँगसँगै गएको देख्छौँ। त्यसैले यो पछिल्लो चरणमा आएर अब यो पूर्वाधार किन त यो मानव समाज विकास हुँदै गर्दा यो खालि एउटा त्यसै आवश्यकताले, त्यो आवश्यकता पनि कति सान्दर्भिक हो, कसरी आयो त भन्दा त्यसलाई अलिकति भाष्यमा परिणत गर्दाखेरि के भन्छौँ भने आर्थिक विकासको लागि पूर्वाधार एउटा अनिवार्य शर्त हो। खास गरी पश्चिमा विकासशील देशहरूले उनीहरूले चाहिँ के भयो भने त्यो पूर्वाधार विकासको एउटा चरणलाई हामीले हेऱ्यौँ भने त्यो क्रमिक विकासको रूपमा आयो र त्यसमा समाजले प्रविधिलाई पर्खिँदै अनि जुन प्रविधि आयो त्यसपछि त्यो पूर्वाधारको प्रविधिलाई चाहिँ एडप्ट गरेर ती समाजहरू विकास भए अगाडि। अब यही सन्दर्भमा पनि अन्तर्राष्ट्रिय अनुभव नै भन्ने हो भने पनि दोस्रो विश्वयुद्धभन्दा पहिला र दोस्रो विश्वयुद्ध पछिको यो एकदम हामी फरक पाउँछौँ। जस्तो पूर्वाधार विकासको अमेरिकी अथवा युरोपियन मोडेल र इस्ट एसिया, अब यो इस्ट एसिया भनेको यो विकासको सन्दर्भमा इस्ट एसिया भनेको केमा चिनिन्छ भने दोस्रो विश्वयुद्धपछि अत्यन्तै तीव्र गतिमा विकास गरेका देशहरूको समूहमा गरिन्छ। खास गरी पहिला जापान, त्यसपछि कोरिया, अनि Taiwan, Singapore, Malaysia, Thailand, Indonesia, Philippines, अलि पछि पछि। यो देशको अनुभव हेऱ्यो भने चाहिँ जुन यो पूर्वाधार विकासको पश्चिमा देशहरूको मोडेल हो त्योभन्दा अलिकति फरक प्रकृतिको पाइन्छ। यो चाहिँ त्यो किन फरक प्रकृतिको हो त भन्दा त्यो साँच्चीकै जापानी अथवा चाहिँ कोरियन योजनाकारहरूले होइन हामी त पश्चिमाभन्दा फरक हुनु पर्यो, त्यसकारण पूर्वाधार विकासको पनि फरक मोडेल बनाऊ भनेर भएको होइन। त्यो चाहिँ एक हिसाबले भन्ने हो भने बाध्यता। कस्तो बाध्यता आयो भने अघि मैले यहाँलाई भने पश्चिमा देशहरूले युरोप अमेरिकाको विकासमा चाहिँ उनीहरूलाई के भयो भने त्यो प्रविधि पर्खिँदै विकास गर्दै गर्दाखेरि उनीहरूको पूर्वाधार विकासको पनि उनीहरू सहरी विकासको त्यो चाहिँ 50, 100, 150 वर्षसम्मको त्यो टाइम स्प्यानमा गर्नु पर्यो। हामीलाई त अहिले नै 15-20 वर्षभित्रमा हामीलाई हाइवे पनि चाहियो, रेलवे पनि चाहियो, ठुला एयरपोर्ट पनि चाहियो, ड्याम पनि चाहियो, लोड सेडिङ पनि हट्नु पर्यो, सबै। किनभने उनीहरूको जस्तो त्यो प्रविधि नै नभएपछि त जनतामा आकाङ्क्षा पनि थिएन नि। उनीहरूको समाजलाई अब त्यो राम्रो नराम्रो भन्नुहोस्, उनीहरूलाई धीमा गतिले क्रमिक रूपमा प्रविधि पर्खेर विकास गर्ने। अब एक हिसाबले भन्नुभयो भने विकासको लागि प्रविधि पर्खिने त राम्रो कुरो त होइन त्यो चाहिँ, तर उनीहरूलाई प्रविधि पर्खेर विकास गर्नुपर्ने बाटोमा उनीहरू हेरे। तर हामी चाहिँ प्रविधि छोप्नु पर्यो, भए जति प्रविधि सबै अभाइलेबल छ। हाम्रो जिडिपी पर क्यापिटा $1000 प्रति व्यक्तिको हाराहारीमा छ। तर हाम्रो नागरिकहरूको आकाङ्क्षा हेर्नुहोस्, देश विदेश गएर हाम्रा युवाहरू आइसकेको छौँ, हामी युट्युबमा हेर्छौँ कहाँ के भयो भन्ने, हाम्रा सडकहरू, हाम्रा एयरपोर्टहरू, हाम्रो चाहिँ तपाईँको चाहिँ विद्युतको चाहिँ हाम्रो क्षमता, सबै इन्टरनेट सबै हामी कमसेकम एउटा विश्वमा के भइरहेछ त्यो चाहिँ प्रविधिले कति सम्भव छ त्यो चाहिँ त चाहिन्छ भन्ने किसिमको आकाङ्क्षा। अब त्यसले गर्दा के भइदियो भने त्यसै भएर मैले महत्त्वपूर्ण कुरा यो चाहिँ यहाँ के टिप्पणी गर्न चाहेको भने अहिले विकासशील देशहरूमा खास गरी दोस्रो विश्वयुद्धपछि यताको सफल पूर्वी एसियाई देशहरूको पूर्वाधार विकासको ढाँचा जुन सफल मानिन्छ, अब त्यस अर्थमा यो पूर्वाधार विकासको ढाँचा र मोडेलमा पनि अब यो हाम्रो अलिकति चाहिँ जुन क्लासिकल चाहिँ तपाईँको पश्चिमी देशहरू विकसित देशहरूको जुन दृष्टिकोण छ त्योभन्दा पूर्वी एसियाई र एसियाकै अहिले त झन् हाम्रा दुईटा छिमेकी नजिकका छिमेकी भारत र चीनकै पूर्वाधार मोडेलको हेऱ्यौँ भने हाम्रा टेक्स्ट बुकहरूमा भएका हाम्रा अर्थशास्त्रका किताबहरूमा भएका भन्दा त्यो नितान्त फरक छ। मैले के भन्न खोजेँ भने जुन कन्भेन्सनल विजडम भन्छौँ हामी, जुन पूर्वाधार विकास र आर्थिक विकासको पश्चिमा परम्परागत सोच हो, कतिपय पूर्वी एसियाका देशहरूले आयोजना बनाउँदा त्योभन्दा फरक किसिमको त्यहाँका चाहिँ राजनीतिज्ञहरूले त्यहाँका योजनाकारहरूको सोच थियो, नीति निर्माताहरूको सोच थियो र धेरै हदसम्म त्यो चाहिँ सान्दर्भिक ठहरियो हो। पोलिटिसियन राजनीतिज्ञहरूमा पनि त्यो पूर्वाधार भन्ने बित्तिकै हाम्रो प्रधानमन्त्री इन्जिनियर हुन जरुरी छैन, तर त्यो पूर्वाधार हाम्रो समाजको रूपान्तरणसँग, हाम्रो राष्ट्रिय विकासको रणनीतिसँग हाम्रो पूर्वाधार विकास गर्ने शैलीको तादात्म्यता छ कि छैन, जोडिन्छ कि छैन भनेर त्यो हेर्न जरुरी छ। र त्यो कुरा त्यस्तो किसिमको तादात्म्य र त्यो समायोजन तपाईँले अहिले पूर्वाधार विकास, आर्थिक विकासका अर्थशास्त्रका तपाईँले क्लासिकल किताबमा ती पाउनुहुन्न। त्यसैले पूर्वी एसियाई देशहरूले उनीहरूले के गरे भने आफ्नै सन्दर्भमा त्यो विकासको एउटा ढाँचा उनीहरूले तयार गरे, त्यो कार्यान्वयन गरे र धेरै हदसम्म त्यो सफल मानियो। विकासशील देश, कुनै पनि विकासशील देशहरूमा पूर्वाधार विकासको रणनीति के हुनुपर्ने, पूर्वाधार विकासको ढाँचा मोडेल के हुनुपर्ने भन्ने कुरा हामीलाई के चाहिँ लग्जरी छैन भने अरू कुनै देशको जस्ताको तस्तै हामीले लागू गरौँ भन्ने हामीलाई त्यो लग्जरी छैन। त्यो हामीले नै हाम्रो पृष्ठभूमिबाट, अन्तर्राष्ट्रिय अनुभवबाट त्यो कुराहरूलाई सूक्ष्म रूपले हामीले केलाएर हाम्रो मौलिक ढाँचा हामीले नै बनाउनु पर्दछ। अब पछिल्लो चरणमा आएर एउटा सकारात्मक पूर्वाधार विकासको रणनीतिमा एउटा सकारात्मक पक्ष मैले के पाएको छु भने सबै राजनीतिक दलहरूमा र आम जनतामा पनि एउटा मनोविज्ञान चाहिँ के भने पूर्वाधार महत्त्वपूर्ण हो, अब यो बिना चाहिँ नि हाम्रो सामाजिक आर्थिक रूपान्तरण चाहिँ नि कठिन हुन्छ भन्ने त्यो एउटा सोच आएको छ। र अहिलेकै बजेटमा हेर्नुभयो भने पनि पूर्वाधार, खास गरी यातायात पूर्वाधारमा उल्लेख्य रूपमा बजेटको वृद्धि गरिएको छ। अहिले हाम्रो हेऱ्यो भने त्यही जिडिपीको 4.5-5% यातायातमा मात्रै पुग्छ। त्यसैले हामीले चाहिँ नि त्यो राजनीतिक तहमा दिएको प्राथमिकता, त्यो अनुसारको बजेटको व्यवस्था हेर्ने हो भने त्यो सकारात्मक सङ्केत हो।
हाम्रो राजनैतिक नेतृत्व र हाम्रो नीति निर्माणको तहमा पूर्वाधारलाई महत्त्व दिएको कुरासम्म त्यो सकारात्मक पक्ष छ। अब त्यसको कार्यान्वयनको पाटो हेर्ने हो भने हामीले केही वर्षदेखि के देखेको छौँ भने हाम्रो सबैभन्दा ठुलो विडम्बना चाहिँ सरकारले अलोकेट गरेको बजेट नै त्यो पुँजीगत स्रोत भयो। अब पूर्वाधार बनाउने भनेको मूलत हामीलाई चाहिने एउटा पुँजीगत स्रोत, अर्को हाम्रो जनशक्ति, दक्ष जनशक्ति जो धेरै यहाँ इन्जिनियर साथीहरू हुनुहुन्छ, त्यो चाहिँ मूल दुईटा स्रोतहरू चाहिने त्यो पुँजीगत स्रोत र दक्ष जनशक्ति। त्यसपछि इक्विपमेन्टका कुराहरू त त्यही पुँजीगत स्रोतबाटै किन्न सकिने भयो। अब हामीले अहिले हाम्रो जुन चाहिँ पूर्वाधार विकासको हाम्रो जुन सिलसिला छ त्यसमा हामी कहाँ उभिएर रहेको छौँ भन्दाखेरि जुन यो आवश्यकता हो, हामीले हाम्रो सन्दर्भ अनुसारको हाम्रो आर्थिक विकासको कहाँनिर पूर्वाधार जोडिन्छ, हाम्रो क्षमता के हो भन्नेमा अहिलेसम्मको हामीले यो 20, 30, 40 वर्ष जुन पूर्वाधार बनाउने यो पद्धतिलाई अब हामीले सीमावलोकन, यसलाई पुनर्मूल्याङ्कन, गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको छ। सडकका आयोजनाहरू, जलविद्युतका आयोजनाहरू त हामीले बनाइरहेका छौँ। अब यो बिचमा हामी कहाँ चुक्यौँ त भनेर हेर्दा मैले हाम्रो चाहिने के भन्छ साइज त्यति ठुलो थिएन, लगभग हाम्रो चाहिँ सामान्य खर्चभन्दा राजस्वले चाहिँ विकास खर्चमा हामी सबै दाताको भर पर्नु पर्थ्यो र हाम्रो नीतिगत तहमा नै दाताहरूले कस्तो भयो भने एडिबी वर्ल्ड ब्याङ्क भयो भने एउटा प्रोजेक्ट छान्यो उनीहरूले, अनि त्यो प्रोजेक्ट छानेपछि त्यो प्रोजेक्टभन्दा नीतिगत तहमा कसरी पूर्वाधारको क्षेत्रमा हामी आत्मनिर्भर हुने, कसरी हाम्रो आफ्नो मौलिक ढाँचा बनाउने भन्ने त्यो चाहिँ दाताहरूको चासो भएन र हाम्रा सरकारी संयन्त्रको पनि त्यो चासो भएन। हामीसँग पूर्वाधार विकासको कुनै पद्धति नै छैन, एउटा प्रणालीगत पद्धति, ठिकठाकको कुनै पद्धति छैन। सबै हामी काम चलाऊ र तदर्थ पद्धतिबाट हामीले जे जति पूर्वाधार विकास गरेको छौँ त्यसैमा घर गरेको छौँ। ठुला आयोजनाहरूमा पनि अहिले हुँदाहुँदै त कस्तो भयो भने यो डिपिआर भन्ने नै हाम्रो राजनीतिज्ञहरूमा डिपिआर भन्ने नै उहाँलाई आतङ्क जस्तो भइसक्यो। धेरैजसो मैले सांसदहरूलाई सोधेँ भने दिमागमा हाम्रो कस्तो भयो भने यो डिपिआर बनाउने कुरा त अचम्मको ठुलो जटिल कुरा हो होइन, यसलाई त यो नेपालीले गर्न हामी सक्दैनौँ, डिपिआर भन्दा विदेशी नै चाहियो त्यसको। र राजनीतिक तहमा नै हुँदा हुँदा हाम्रो त्यो एउटा पद्धतिले गर्दा अब एकातिर अघि मैले भने हामीसँग अहिले पुँजी पनि छ होइन, वर्षको 4-5 हजार इन्जिनियरै प्रडक्ट गर्छौँ र धेरै अब यसमा ब्रोडली भन्दा हाम्रो युवा इन्जिनियरहरू जुन 12 क्लासबाट हामी इन्जिनियरिङमा राम्रो विद्यार्थी मध्येको जान्छन् त्यसलाई चाहिँ राम्रो ओरिएन्टेसन दिँदाखेरि हामी इन्टरनेसनल लेभलमै हेऱ्यौँ भने पनि थोरै अनुभव दिने ओरिएन्टेसन हुँदाखेरि त्यो जनशक्ति चाहिँ त्यो चाहिँ कमसल जनशक्ति छैन। त्यसले हाम्रो राष्ट्रिय आवश्यकता, पूर्वाधारको राष्ट्रिय आवश्यकता यो डिपिआर इन्जिनियरिङ अध्ययन गर्न सक्ने नै छ। तर अब भइदियो के भने हामीले जनशक्ति निकाल्यौँ, तर त्यो जनशक्तिलाई हाम्रो राष्ट्रिय आवश्यकताको लागि त्यसले चाहिँ परिपूर्ति गर्ने किसिमको संस्थागत उसमा ढाल्न सकेन। सबैभन्दा पहिला पूर्वाधार विकासको रणनीतिमा एक नम्बरमा के आउँछ भने त्यो निर्माण उद्योगलाई कसरी सबल बनाउने, सरकारले प्रोत्साहन पनि दिएको हुन्छ, त्यसलाई नियन्त्रण पनि गरेको हुन्छ। त्यसैले यो धेरै वर्ष पहिलेदेखि नै हामीले नीतिगत तहमा खास गरी पूर्वाधार उद्योग भनौँ, निर्माण उद्योग पनि नभनौँ, त्यो पूर्वाधार उद्योग भन्ने बित्तिकै त्यहाँ के के आउँछ त भन्दा त्यहाँ कन्सल्टिङ, मैले कन्ट्र्याक्टरको भने तपाईँहरूलाई थाहा छ, हाम्रा परामर्शदात्री इन्जिनियरिङ फर्महरूको पनि हालत त्योभन्दा फरक छैन। उहाँहरूको त अझ कतिको त झोला नै झोला नै अफिस पुरै हुन्छ, स्ट्याम्प प्याड, लेटर प्याड त्यहीँ सबै राखेर जहाँ गर्छ उहीँ चिठी चाहिँ इस्यु गरिदिनुहुन्छ। त्यो एउटा संस्थागत विकास, कर्पोरेट कल्चर, त्यसमा पनि कन्सल्टिङ कम्पनीमा पनि अझ हाम्रो प्राविधिक क्षमता विकास हुने त त्यहाँ हो। एउटा ठुला प्रोजेक्टमा इन्भल्भ भयो, सुपरभिजनमा तपाईँहरू इन्भल्भ हुनुभयो, हाम्रो इन्जिनियरहरू त्यहाँको चाहिँ के भन्छ इन्जिनियरिङ डिजाइनमा एउटा ठुलो प्रोजेक्टमा इन्भल्भ हुनुभयो, त्यसपछि त्यो प्रोजेक्ट सिद्धिएपछि छैन, त्यो त समाजको दायित्व हो। त्यो जनशक्तिलाई निरन्तर रूपमा रिटेन गर्ने सामाजिक दायित्व हो, सरकारको दायित्व हो र त्यो दायित्वको लागि सरकारले आफै राख्नुपर्छ भन्ने होइन। मैले यहाँ के सरकारी साथीहरूसँग सरकारी निकायको भन्नु, हामी के गरौँ त, हामी जागिर दिउँ, के सरकारी दायित्व भने मैले त्यही भनेको। सरकारी दायित्व भनेको त्यस्तै कन्सल्टिङ फर्ममा पनि के राखिदिनुहोस् भन्ने शर्त 20 जना, 25 जना, 30 जना इन्जिनियर पर्मानेन्ट हुनैपर्छ, अनि बल्ल त्यो चाहिँ विकास हुन्छ। त्यसैले मैले यो उदाहरण मैले किन यो टिप्पणी गर्न चाहेको भने हामीले त्यस किसिमले पूर्वाधार क्षेत्रको समग्र विकास, त्यसको विकासको लागि हामीलाई आवश्यक पर्ने आन्तरिक क्षमता कसरी विकास हुने हो भन्ने कुरा हाम्रो नीति निर्माण र उच्च राजनीतिक तहमा त्यो चाहिँ बुझ्दै बुझ्नु भएको छैन। म यति भन्न मलाई अप्ठ्यारो लाग्दैन, किनभने मैले अहिलेसम्मका हाम्रा नीतिहरू, हाम्रा योजनाहरूको त्यसको मैले समीक्षा गरेँ भने त्यो भएकै छैन। र यो किन भएन भन्नुहुन्छ भने अब यसमा तपाईँहरू कन्टेस्ट गर्नुहोस्। मेरो रिफ्लेक्सन चाहिँ यो किन यस्तो भयो त भन्ने मेरो बुझाइमा म यहाँलाई एउटा के सेयर गर्न चाहन्छु भने हाम्रो विकासको एउटा समग्र ढाँचाभित्र अथवा प्रणालीभित्र यो पूर्वाधार भनेको अहिलेसम्म मैले भन्दा यो एउटा पूर्व शर्त हो, आर्थिक सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण सेक्टर हो भने, तर यो फेरि टुहुरो सेक्टर हो, यो लावारिस सेक्टर छ। नीतिगत तहमा भन्ने हो भने पैसा पनि धेरै दिनुहुन्छ, बजेट पनि उहाँहरू मन्त्री हुनु पर्यो भने मालदार मन्त्रालय कुन भन्यो भने पूर्वाधारकै नाम आउँछ। तर नीतिगत तहमा, योजनाको तहमा भयो भने यो चाहिँ टुहुरो लावारिस, यो कसैको पनि होइन नभएको सिचुएसन अलिकति माथिल्लो तहमा मेरो एउटा एकदम निजी अनुभूति हो। यो किन रहेछ भने, त्यसको किन भयो भन्नुभयो भने के रहेछ भने हाम्रा योजना आयोगमा, हाम्रो मन्त्रालयको पनि उपल्लो तहमा, अनि त्यसपछि अर्थ मन्त्रालयमा, अनि त्यसपछि सरकारका प्रधानमन्त्रीका एडभाइजरी प्यानल जहाँ राज्य सञ्चालनको उपल्लो तह छ त्यहाँ पुग्नुभयो भने के रहेछ भने जब यो पूर्वाधार विकासको नीति योजना अहिलेसम्म मैले तपाईँलाई अघि जुन अन्तर्राष्ट्रिय अनुभव त्यसको चाहिने एकाडेमिक भाष्य कसरी विकास भयो भनेर त्यो आयो भने त्यसको लागि के हुँदो रहेछ भने हाम्रो इन्जिनियर साथीहरू पनि सचिव हुनुहुन्छ कतिहरू, तर त्यो हाम्रो देशको इन्जिनियर इन्डियाको पनि त्यही हो, अहिले इन्डियामा पनि हाम्रो जुन इन्जिनियरिङ शिक्षा छ त्यो इन्जिनियरिङ शिक्षाले कहिल्यै पनि हाम्रा यङ इन्जिनियरहरूमा योजना नीति यसको कुरामा माथि अलिकति माथिल्लो कुराहरू त्यो हाम्रो शिक्षा प्रणालीले त्यसलाई उनी दिँदैन। त्यो इन्जिनियर कम्युनिटीले पूर्वाधार योजना र नीतिको बारेमा हामी आर्टिकुलेट नै गर्न सकेका छैनौँ। त्यो बहसमै चाहिँ हाम्रो पार्टिसिपेसन र त्यो बहसमा हाम्रो पैरवी अत्यन्तै कमजोर छ इन्जिनियरिङ कम्युनिटी। अब नन इन्जिनियरिङ कम्युनिटीको चाहिँ के छ भने नेपालमा त्यो बारेमा नन इन्जिनियरिङ कम्युनिटी हुने बित्तिकै त्यसको इन्जिनियरिङ टेक्निकल एस्पेक्टहरूमा कमजोर छ। तपाईँ अरू देशमा जानुभयो भने, हिन्दुस्तानमै जानुभयो भने पनि त्यहाँ इन्जिनियरिङ गरिसकेपछि एडमिनिस्ट्रेसन जान्छ। आइएएस अफसरहरू धेरै मेडिकल डक्टर इन्जिनियरहरू छन्, आइपिएस अफसर उसमा जान्छ। त्यसले गर्दा हाम्रोभन्दा तुलनात्मक रूपमा उनीहरूको अझ राम्रो छ। र यसमा मैले के भन्न खोजेँ भने यसले गर्दाखेरि नन इन्जिनियर जुन कम्युनिटी छ उहाँ उनीहरूको लागि पनि त्यो टेक्निकल इन्जिनियरिङ नभएको हुनाले त्यो चासोको कुरो भएन, त्यहाँभित्र छिर्न उहाँहरूलाई इन्सेन्टिभ छैन। र हामी इन्जिनियरिङ कम्युनिटीको पनि एकदमै साँघुरो चाहिने टेक्निकल दायरामा मात्रै आफूलाई सीमित गरेको हुनाले हामीले पूर्वाधार नीति र योजनाका यी कुराहरूलाई राष्ट्रिय बहसमा अथवा नीति निर्माणमा यसलाई मुखरित हुने किसिमले लग्न सकेको छैनौँ। त्यसैले जहाँ अघि मैले जुन तपाईँलाई कोरियाको, जापानको अथवा चिनको इक्जाम्पलको अन्तर्राष्ट्रिय यसको अनुभवको कुरा गरेँ, त्यसको तुलनामा हाम्रो नीतिगत तहमा पूर्वाधार विकासको कुरा आयो भने अत्यन्तै सतही बहस छ। अत्यन्तै तपाईँको नीतिगत कुरामा हेर्नुभयो भने त्यहाँ केमा छ त? अघि मैले तपाईँको जुन सार्वजनिक खरिदहरूको भने दुई दुई वर्षमा त्यो चेन्ज हुन्छ, केही महिना अगाडि मात्र बहस भयो। त्यो किन चेन्ज हुन्छ त भन्दा निर्माण कम्पनीका मान्छेहरूलाई त्यहाँ कसरी चाहिने मोबिलाइजेसन कसरी लिने, भ्यारिएसन कसरी लिने भन्ने त्यहाँ एउटा स्वार्थ समूह छ। त्यो स्वार्थ समूहको लागि चाहिँ त्यो चासोको कुरो छ। पहिलो कुरा अब हाम्रो राष्ट्रिय बहसको पूर्व शर्त के हुनुपर्ने हो भने यदि हामीले पूर्वाधार विकासको अहिले जुन तपाईँको पोलिटिकल सोचमा उहाँहरूको चाहिँ तपाईँको जुन किसिमको भिजन छ त्यसलाई कार्यान्वयन गर्ने हो भने पूर्वाधार निर्माण भनेको यो चाहिँ नि सेवा आयात गरेर गर्ने विषय होइन। त्यो आन्तरिक रूपमा यो इम्पोर्ट गरिने सर्भिस होइन। कहीँ पनि कुनै पनि देशले हाम्रो जस्तो दशकौँसम्म त्यो चाहिँ नि पूर्वाधार सेवाको चाहे निर्माण होस्, चाहे कन्सल्टिङ चाहिँ इन्जिनियरिङ डिजाइनको लागि होस्, निरन्तर रूपमा एकपछि अर्को जुन इम्पोर्ट हो नि त। अहिले हेर्नुहोस्, तपाईँहरूलाई कतिलाई थाहा होला, सरकारी हाम्रो निकायभित्र वर्ल्ड ब्याङ्क र एडिबीको हाम्रो लोनको पैसामा महिनाको 30, 40, 50 हजार, 60 हजारसम्म डलर खाने इन्जिनियरले सहरमा काम गरिरहेको तपाईँहरूलाई थाहा होला। र उनीहरूको टेक्निकल एक्सपर्टिज भन्ने हो भने त्यो हामीले रिप्लेस गर्न नसक्ने किसिमको छैन। त्यो तर के छ त भन्दा त्यो दाताहरूकोमा पनि उनीहरूको आफ्नै किसिमको त्यहाँ तपाईँको चाहिँ सिन्डिकेटहरू छ र हाम्रो ढाँचाले, हाम्रो नीति निर्माणले त्यसलाई प्रश्रय दिइरहेको छ, एकपछि अर्को प्रश्रय दिइरहेको छ। त्यसैले अब यसलाई हामीले यो जुन दृष्टिकोण र दृष्टिदोष भन्नुभयो, यो दृष्टिदोष हो र यसलाई हामीले नसच्याएसम्म सबैभन्दा पहिला राजनीतिक तहमा पूर्वाधार विकासको लागि हाम्रो परनिर्भरता घटाउनु पर्यो। यो इम्पोर्ट गरिने सेवा होइन। जबसम्म इन्जिनियरिङ डिजाइनहरू, आयोजनाको इन्जिनियरिङ डिजाइन, त्यसपछि निर्माण हामीले नै सक्नेसम्म हामीले गर्ने, नसकेको हामीले आयात गरौँ, तर त्यसलाई जति सक्दो चाँडो रिप्लेस गर्ने यस किसिमको रणनीति र तपाईँको चाहिँ नीतिगत व्यवस्था नभएसम्म यो हामीले चाहिँ खास नीतिगत चाहिँ प्रस्थान चाहिँ गर्न चाहिँ सक्दैन। अब अर्को चाहिँ के भयो भने अब यसले गर्दाखेरि हाम्रो अब खास गरी यो समग्र हामी इन्जिनियरिङ कम्युनिटीको पनि र नीतिगत तहकोमा पनि अब यसलाई यो हामी पूर्वाधारको चिन्ता गर्छौँ, यस्ता किसिमका छलफल पनि गर्छौँ, तर यो चिन्ता र छलफल चाहिँ स्ट्रक्चरमा छैन, यसको लय मिलेको छैन हाम्रो चाहिँ।
मैले बोलेर ठ्याक्क भुल्ने बित्तिकै अब कसैले बित्तिकै फिनिस गर्नु।
र यो कस्तो छ भने अब तपाईँहरूले ठुला पूर्वाधार आयोजनाको त्यो कुरा गर्यो भने अब यो लय नमिल्नुमा के भने मैले अघि नै भने हाम्रो प्रणाली नै छैन। जुन चाहिँ प्रणाली पूर्वाधार विकासको इस्टाब्लिस प्रणाली भयो भने त्यो बहस आफै स्ट्रक्चरमा हुन्थ्यो। जस्तो उदाहरणको लागि हेर्नुहोस्, कहीँ पनि हामीले युरोपकै हेऱ्यौँ भने पनि त्यो भौतिक विकासको पहिलो स्टेप के हुन्छ भने स्पेसल प्लानिङ हुन्छ। त्यो देशभरिको प्लानिङ हुन्छ। त्यो देशलाई तपाईँले सेटलमेन्ट कहाँ गराउनुहुन्छ, सहर कहाँ गर्नुहुन्छ, त्यसको ट्रान्सपोर्ट नेटवर्कको के हुन्छ भन्ने देशको नक्सा राखेर त्यतिखेर पहिला जियोग्राफर, इकोनोमिस्ट, इन्जिनियर्स, प्लानरहरूले गर्ने पहिलो एक्सर्साइज त्यो हो। त्यसलाई रिजनल प्लानिङ पनि भन्छ, टेरिटोरियल डेभलपमेन्ट प्लान पनि भन्छ, स्पेसियल प्लानिङ पनि भन्छ त्यसको। अनि त्यसपछि सेक्टोरल प्लानिङ हुन्छ, अनि मास्टर प्लान हुन्छ। र कहीँ पनि जुन सडक मास्टर प्लान छ, राष्ट्रिय यातायात, राष्ट्रिय सडक सञ्जालको मास्टर प्लान कतिपय देशहरूमा त पार्लियामेन्टबाट पास हुन्छ, नभए पनि क्याबिनेटबाट हुन्छ। हरेक सांसदले, हरेक मन्त्रीले ल यसलाई चाहिँ बनाएर यो हामी यहाँ एसआरएन भन्छौँ, स्ट्रेटेजिक रोड नेटवर्क भन्छौँ, त्यो भएपछि केन्द्रको बजेट जान्छ। त्यस्तो कहीँ पनि हुँदैन। र अहिले हेर्नुभयो भने हाम्रो यहाँको चाहिँ मन्त्रीजीलाई अथवा उच्च कर्मचारीलाई सोध्नुभयो भने हाम्रो स्ट्रेटेजिक रोड नेटवर्क कति किलोमिटर छ भने एउटै आँकडा छैन, र हप्ता पछि चेन्ज भइरहेको हुन्छ, त्यहाँ थपिरहेको हुन्छ, घटिरहेको हुन्छ। त्यसैले त्यो सिस्टम हाम्रो चाहिँ जुन प्लानिङको सिस्टम हो त्यो बनिदिएको भए पनि त्यो लयमा हुन्थ्यो। अर्को हाम्रो जुन स्ट्रेटेजिक जुन अघि मैले खास गरी आन्तरिक क्षमता हामी आफैले कसरी बनाउन सक्ने भन्नेमा बरु पञ्चायतमा एनसिसिएन भन्ने थियो, नेपिकन भन्ने सरकारी चाहिँ कन्सल्टिङको जुन काम गर्थ्यो, अब त्यहाँ त्यसका आफ्नै समस्या त त्यहाँ नभएका थिएनन्, तर हामीले त्यो दुईटालाई खारेज गरिदियौँ। र त्यसैले अहिलेको हाम्रो बहस, हाम्रो प्रयास किन लयमा छैन भन्यो भने अब तपाईँ ठुल्ठुला आयोजनाको कुरा हेर्नुहोस्, ठुल्ठुला आयोजनाको बजेट एलोकेट हुन्छ, त्यसपछि पहिला काम के हुन्छ, डिपिआर बन्ने। अनि त्यो डिपिआर बनाउनेमा हेर्नुहोस् कति प्रोजेक्टहरूको कहाँ के भइरहेको छ त्यो डिपार्टमेन्टलाई पनि थाहा हुँदैन। त्यहाँबाट चाहिँ हामी विदेशी चाहिँ कन्सल्टेन्ट आउँछन्। यस्तो मानसिकता भइसक्यो कि त्यो विदेशीहरू आएर भर्खर युनिभर्सिटी पास गरेर आएको गरेर पनि त्यो राम्रो भयो होइन। तपाईँले उहाँ हुनुहुन्थ्यो सुधाजी, यो उसको रेलवेकोमा तपाईँ इन्भल्भ हुनुहुन्थ्यो, चिनिया हुनुहुन्छ है, तपाईँहरूमध्ये अरू इन्भल्भ हुनुहोला होइन। त्यो हामीले गर्न नसक्ने त्यस्ताको लागि होइन, उहाँ हामीभन्दा पनि अझ हाम्रो इन्जिनियरहरूभन्दा पनि कमजोर चाहिने टेक्निकल भएकोलाई हामी हायर गर्छौँ। र पहिला यो डिपिआर बन्नु पऱ्यो, हेर्नुहोस् यो फास्ट ट्र्याकको अझै डिपिआर बनेको छैन, के भएको छ, कति चाहिँ तपाईँको चाहिँ त्यसको लागत चाहिँ कतिले बढ्यो भन्ने त्यही बहसमा छ। त्यसैले यो पूर्वाधारको हामीले यो चाहिँ तपाईँको एउटा प्रणालीगत कुराहरू, एउटा स्पष्ट ढाँचा, अघि जुन मैले रणनीतिक तहका कुराहरूलाई हामीले नछिरिकन अझै पनि हाम्रो शैली कस्तो भयो भने योजनाका तहमा आएर बग्रेल्ती चाहिँ अनि त्यो बहस गर्यो। अब निजगढको भन्नुहोस् अथवा यो फास्ट ट्र्याकको भन्नुहोस्, केरुङ काठमाडौँ रेलको भन्नुहोस्, अब त्यो कतिपय बहसहरूमा म ट्यान्जेन्सियली कुनै न कुनै रूपमा पार्टिसिपेट पनि गरेको छु। र त्यसमा मलाई दिक्क लाग्ने कुरा के हो भने अघि मैले यो बहस लयमा छैन भने अब नर्मली के हुन्छ भने तपाईँले ठुला आयोजना हेर्नु भने त्यसको विभिन्न पक्षहरू हुन्छन्। पहिला प्राविधिक पक्ष हुन्छ, जुन कुरो हामी इन्जिनियरहरूले के हुन्छ भने कहिल्यै पनि टेक्निकल क्वेसन्सको एन्सर एउटै हुन्छ।
तपाईँहरूलाई कुनै पनि एउटा तपाईँको इन्जिनियरिङ प्रब्लम 10 जना इन्जिनियरलाई लगायो भने ±10 एउटै एउटै जवाब आउँछ टेक्निकली। त्यसैले पहिलो प्राविधिक पक्ष हुन्छ, त्यो प्राविधिक तथ्यहरू हुन्छन्। त्यसका प्राविधिक तथ्य भनेको त्यसको जियो टेक्निकल कन्डिसन कस्तो छ, अरू इन्जिनियरिङ कन्डिसन कस्ता छन्, त्यसको हामीलाई कस्तो संरचनाको भन्ने ती प्राविधिक पक्षको सबभन्दा पहिला आधारभूत त्यसको चाहिँ हामी एक्सर्साइज गर्छौँ। त्यसपछि आर्थिक वित्तीय एनालिसिस आउँछ। त्यसो अब यो इन्फ्रास्ट्रक्चरमा यहाँ इन्ट्रेस्टिङ एउटा के छ भने हामीले केही वर्षदेखि अपनाएको, तपाईँहरूलाई थाहा होला, त्यो कस्ट बेनिफिट एनालिसिस भन्ने सबै पहिला डोनरकोमा मात्रै हुन्थ्यो, अहिले नेपाल सरकारमा पनि हुन्छ। र त्यो कागजको नाशभन्दा त्यो कस्ट बेनिफिट एनालिसिस कुनै माने छैन, त्यो सिम्पली वेस्ट अफ पेपर। र मैले औपचारिक अनौपचारिक रूपमा यहाँका सरकारी अधिकृतहरूलाई भन्यो भने हो भन्नुहुन्छ उहाँहरू, होइन काम छ, तपाईँहरू हेर्नुहुन्छ, यो कहिले चेक गर्नुहुन्छ छैन, होइन त्यो पछाडिबाट आइआरआर 12% 10% निकाल्ने पछाडिबाट हिसाब हुन्छ। तपाईँले जुम्ला जाने बाटो कहिले पनि त्यो चाहिँ इकोनोमिकली फिजिबिलिटी गर्न गाह्रो हुन्छ। त्यो इकोनोमिकली चाहिने होइन, स्ट्राटेजिकली हो त्यो। त्यो चाहिँ अब यो दोस्रो पक्षको जुन आर्थिक र वित्तीय पक्ष भन्छ, त्यो एनालिसिस भनेको के हो भने आर्थिक एनालिसिस वित्तीय एनालिसिस भनेको कस्ट बेनिफिट एनालिसिस मात्र गर्नुपर्छ भन्ने होइन। त्यो भनेको त के भने त्यो पूर्वाधार तपाईँको आर्थिक विकाससँग कसरी जोडिन्छ। तपाईँले बझाङको चाहिँ चैनपुरमा जाने बाटो बनाउनु भयो भने त्यो बाटोले बेसिक एक्सेस दियो, एग्रिकल्चरमा त्यसले के हुन्छ, त्यसले स्थानीय उद्योग धन्दाहरू, साना उद्योगहरू, जडीबुटीका उद्योग इस्टाब्लिस गर्नलाई हुन्छ कि हस्पिटलको हुन्छ कि, त्यो गर्नुहोस्। आर्थिक पक्ष भनेको त्यो इन्फ्रास्ट्रक्चर बनाए, सडक बनाइसकेपछि त्यसले इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक प्रोस्पेक्टमा कहाँ कहाँ छुन्छ त्यो छैन। अनि एकैचोटि चाहिने त्यो चाहिने कृत्रिम चाहिने तपाईँ चाहिँ कस्ट बेनिफिट कस्ट एनालिसिस एकभन्दा बढी निकाल्नु भयो भनेर पछाडिबाट हिसाब गर्दै हुनुहुन्छ। अनि यति क्विन्टल स्याउ फल्छ, यति तरकारी हुन्छ, यो हुन्छ भनेर सकसपूर्ण त्यो चाहिँ हिसाब गर्नुहुन्छ। सबलाई थाहा छ त्यो काम थिएन भन्ने, तर हामी तपाईँहरूलाई थाहा होला त्यो कागजको नाश हो। त्यो चाहिँ त्यसमा पनि हामी जुन प्राविधिक पहिलाको भयो, प्राविधिकको अघि मैले भने, दोस्रो इकोनोमिक वित्तीय एनालिसिस छ, त्यो पनि हामीले गर्न नपर्ने कुरो गरेका छौँ, गर्नुपर्ने कुरो गरेका छौँ। अब वातावरणीय पक्ष EIA भन्ने सुन्नु होला, अहिले केरलमा आएको छ सन्दर्भ यहाँ निस्क्यो। अहिलेको EIA को गाइडलाइन, यो ऐन बन्नुभन्दा पहिला नेसनल गाइडलाइन भन्ने थियो, त्यसको चाहिँ कार्यदलभित्र म थिएँ, म सरकारी सेवामा थिएँ त्यतिखेर 45 सालदेखि 49-50 सालसम्म। अनि त्यतिखेर हामी इन्जिनियर र नन इन्जिनियरको टिम थियो। अनि त्यहाँ नन इन्जिनियर टिम खास गरी यो नेचुरल साइन्स, यो बायोलोजी, वनको त्यहाँको प्रतिनिधिहरू आउँदा उहाँको के जोड हुन्थ्यो भने यसलाई एकदम टाइट बनाउने र एउटा मनोविज्ञान के देखिन्थ्यो भने एउटा जब क्रिएट गर्ने, त्यहाँ चाहिँ एउटा चाहिँ उद्योग, त्यहाँ चाहिँ EIA को नाउँमा इन्जिनियरभन्दा बाहेककाले त्यो प्रोजेक्टमा काम हुनु पऱ्यो नि त आमदनी। अब जहाँ कि EIA भनेको त EIA भनेको विकासलाई रोक्ने अथवा आयोजनाको विरोध गर्ने भन्ने होइन, त्यो आयोजनालाई अझ सस्टेन बनाउने, अझ सस्टेनेबल बनाउने हो। र त्यसमा अब अहिले EIA को जुन बुझिएको छ त्यसको न सुरुमा अब त्यो गाइडलाइन पछि म EIA को एउटा दुईवटा वर्कसपमा ट्रेनिङ पनि दिएको थिएँ, पछि मैले मेरो मास्टर कोर्स गर्दाखेरि EIA को कोर्स पढाए पनि छु। र EIA को टिमभित्र त अब अहिले जुन छ EIA भन्ने बित्तिकै तपाईँले यहाँ एउटा चाहिँ 5 स्टारको होटल गर्नु पऱ्यो भने EIA को पहिला त्यो ल्याट्रिन नेमका यहाँ पुतली कता छ, चराचुरुङ्गी रुख कति छ भन्ने त्यो कटाई पेस्ट गर्न सुरु गरिन्छ। त्यो मकसद होइन। र हामीले अत्यन्तै कर्मकाण्डी रूपमा EIA लाई अहिले आएर अब त्यो EIA र आयोजनाको बिचमा कन्फ्लिक्ट त्यसको चाहिँ त्यसलाई त्यो आयोजनालाई मोर सस्टेन बनाउने र ठिक छ, त्यो साँच्चीकै त्यो आयोजना चाहिँ वातावरणीय हिसाबले खारेजै हुनुपर्छ भने पनि पर्छ त्यसको, तर वातावरण भन्ने बित्तिकै क्वेसनै गर्न नपाइने त होइन, त्यो त साइन्स हुनु पर्यो। तपाईँले वातावरणको इम्प्याक्ट चाहिँ यति पर्छ भनेर मडगणन्त इम्प्याक्ट गर्ने होइन, त्यसको आधार हुनु पर्यो। Environment is the science. Natural साइन्समा टेकेर तपाईँले यहाँ एयरपोर्ट बनाउने बित्तिकै यो हात्तीको बाटो मेटिने बित्तिकै के हो त, त्यसको कस्ट त्यो निकाल्नु पर्यो कि हात्तीको बाटो मेट्ने बित्तिकै परलै भएर अर्थ नै जान्छ भन्यो भने त्यो निकाल्नु पर्यो। There is a trade off त्यो चाहिँ। तर एउटा सन्दर्भ हामीले कस्तो विकास गरिदियौँ भने वातावरण भन्ने बित्तिकै यो त चाहिने अब छुनै नहुने, त्यो हुने बित्तिकै प्रोजेक्ट र हाम्रो आयोजना पूर्वाधार चाहिँ सेकेन्डरी, वातावरण चाहिँ प्राइमेरी भन्ने। अब त्यसमा पनि के भयो भने हामीले राज्यको नीतिगत तहमा विकास र वातावरणलाई कसरी त्यसको समायोजन गर्ने, हामी कहाँनिर उभिने, त्यो सन्तुलन कस्तो खोज्ने, त्यो चाहिँ।
पर्यावरणीय संवेदनशीलताका हाम्रा पक्षहरू के के हुन्, हाम्रा प्राथमिकताहरू के के हुन्? तपाईँले क्लाइमेट चेन्जमै भन्नु भने स्पष्ट दुईटा छ, मिटिगेसन र एडाप्टेसन। हाम्रो प्रायोरिटी के हो? मिटिगेसन त तपाईँले जतिसुकै चम्के पनि हामी मिटिगेसनमा धेरै कन्ट्रिब्युट गर्नै सक्दैनौँ। 0.6% हाम्रो यति थोरै एमिसन गर्छौँ कि धेरै इमिसन गरेर घटाउने कामै छैन। अब हामीले मिटिगेसनमा बरु हामी ग्रिन ग्रोथ, हामीले चाहिँ अन्तर्राष्ट्रिय उसहरूमा मञ्चहरूमा यो चाहिँ कसरी चाहिँ लबिङ गर्ने भन्नेमा त्यसमा हामी उल्लिन सक्छौँ, होइन? ग्लोबल वार्मिङको हामी संवेदनशील हुनुपर्छ, हामी प्रभाव पर्छौँ भन्ने त्यो अभियानमा लाग्ने। तर हामीले देशभित्र गर्ने हाम्रो प्रायोरिटी त के हो भन्दा हामी मिटिगेसन भन्दा एडाप्टेसन। अब यो भइसकेपछि हामी कसरी जोगिने, त्यसको लागि पूर्वाधारको डिजाइनमा त्यसका मापदण्डहरूमा के फरक हुने हो, खै त्यसको हाम्रो बहसै छैन। त्यसपछि वातावरण ग्लोबल र लोकल हुन्छ। ग्लोबल क्लाइमेट चेन्ज भनेको ग्लोबल वातावरण हो, ग्लोबल इस्यु हो। तपाईँले यहाँ एउटा रुख जगाउँदाखेरि त्यसको फाइदा एउटा नेपालीलाई र एउटा जर्मनलाई बराबर हुन्छ, CO2 कम हुनु भने अमेरिकामा। तर यहाँ बागमतीको पानी हामी यो पुल तर्दाखेरि जुन गनाउँछ त्यो त पेरिसको मान्छेले सुन्नु त पर्दैन, त्यो लोकल इस्यु हो। तर हामी के गरिरहेछौँ भने हाम्रो सबै चाहिँ बहस वातावरण र विकासको नाउँमा भयो भने हामी ग्लोबल इस्युहरूमा ग्लोबल इस्यु गर्नु पर्दैन भन्ने होइन, तर त्यसलाई हामी कहाँ सन्तुलन गर्ने रणनीतिक तहमा हाम्रो विकासको मोडेलमा भन्ने हामीले त्यो पनि हामीले चाहिँ परिभाषित गर्न सकेको छैनौँ। अब अर्को के आउँछ भने ठुला आयोजनाहरूमा भने भूराजनीतिक पक्ष आउँछ। नेपालको हामी जुन हाम्रा दुईटा छिमेकी देशहरू हामीले जानेको छौँ, संसारकै चाहिँ शक्तिशाली देश भएर उनीहरू उदाइरहेका छन्, ग्लोबल पावरको रूपमा छन्, हामी चाहिँ बिचमा छौँ। अब हामीले हाम्रो भूराजनीति हाम्रो कुटनीतिकमा दुवै छिमेकीसँग हामी असल सम्बन्ध बनाउन हाम्रो राष्ट्रिय स्वार्थ हो। त्यति हुँदाहुँदै पनि ठुला आयोजनाहरू, विकासका पूर्वाधारका ठुला आयोजनाहरू दुवै छिमेकीको चासो स्वाभाविक रूपमा उहाँहरूको दृष्टिकोण हो, त्यो हुन सक्छ। त्यसमा हामीले कसरी क्यालिब्रेट गर्ने, हाम्रो राष्ट्रिय स्वार्थ कसरी परिभाषित गर्ने र त्यसलाई ती आयोजनाहरूबाटले उहाँहरूको विदेशीको चासो छ भने त्यसलाई कसरी सम्बोधन गर्ने। त्यसैले त्यो ठुला आयोजनाहरू खालि प्राविधिक तपाईँ इकोनोमिक वातावरण मात्रै नभएर राजनीतिक चासोका कुरा पनि छन्। र यो डिबेटमा होइन पूर्वाधार हामीले चाहिँ यो चाहिँ पूर्व शर्त हो, प्राथमिकतामा छ भन्छौँ भने त्यो विषयमा पनि हामीले भूराजनीतिक चासोका कुराहरूलाई पनि पूर्वाधारका कुराहरूलाई सम्बोधन गर्ने, त्यो पूर्वाधारको रणनीतिभित्रै हामीले समेट्न सक्नुपर्छ। र अन्तिममा अब यो ठुला आयोजनाहरूमा पूर्वाधारमा सँगसँगै के आउँछ भने राजनीतिक पक्ष पनि आउँछ। अब राजनीतिक पक्ष भनेको के हो भने तपाईँलाई अब यो पूर्वाधार भनेको त टेक्निकल इकोनोमिक हो, राजनीतिक कुरा त्यहाँ के आयो भन्दा पूर्वाधारको सरोकार एउटा लेम्यानको लागि पनि सरोकारको विषय छ। आम जनताले एउटा तहमा कुनै पनि पूर्वाधार हाम्रो देशको लागि चाहिने हो कि होइन, बनाउने कि नबनाउने, कसरी गर्ने भन्ने आम जनताको सरोकारको विषय हुनुपर्छ र त्यो हुनु अस्वाभाविक हुँदैन। जस्तो म तपाईँलाई सानो उदाहरण दिउँ, यो किन पूर्वाधार जस्तो इन्जिनियरिङ टेक्निकल कुरा पनि आम चाहिने कमन सेन्सको आम सरोकारको किन हुन्छ भन्नुभयो भने तपाईँको एउटा कुनै परिवारको एउटा सदस्यलाई बिरामी भयो, डाक्टर कहाँ लगेपछि पहिला के गर्छन् डाक्टरहरूले? एक्सरे गराउने होला, सिटी गर्छ, एमआरआई गर्छ, सबै टेस्टहरू, ब्लड टेस्ट सबै गर्छ। फिजिसियनले जाँचेपछि यो रहेछ यो चाहिँ नि न्युरो टाउको नसाको एउटा अपरेसन गर्नुपर्ने रहेछ होइन, यो अलिकति त्यहाँ क्लट जमेको छ, तर अब नर्भको त सेन्सिटिभ हुन्छ, अब यस्तो छ कि रिस्क छ, अब त्यो सफल भयो भने त भयो, भएन भने त प्यारालाइसिस पनि हुन्छ, त्यहाँ झन् वर्स्ट पनि हुन्छ, 50-50 रिस्क हो, तर औषधि खायो भने काम पनि गर्न सक्छ, नगर्न पनि सक्छ भन्नुभयो भने त्यो डक्टरको समूहले पनि फाइनल डिसिजन परिवारले लिन्छ। अब फाइनल कुरो त मेडिकलकै हो, तर उनीहरूले पनि के गरौँ भनेर फ्याक्ट चाहिँ अगाडि राखिदिन्छ, तर डिसिजन कसले लिन्छ? परिवारले लिन्छ। होइन, अहिले औषधि नै खाउँ, हो अपरेसन नगरौँ भन्ला कसैले, कसैले गरौँ अपरेसन, अब चाहिँ यसरी दुखेर चाहिँ एकदम चाहिँ अनबियरेबल पेन हुन्छ, योभन्दा त भन्ने बिरामी समेटेर भनेको एउटा मेडिकल केसको पनि फाइनल डिसिजन डक्टरहरूले पनि फ्याक्ट राखेर परिवारलाई सोध्छ नि। हो, ठुला पूर्वाधारहरू भयो भने त्यो पूर्वाधार इन्जिनियरहरूले, प्लानरहरूले, इकोनोमिस्टहरूले र त्यसको पहिला फ्याक्ट निकालेर लास्टमा त त्यो पिपुल्समा राखेर यो फ्याक्ट हो, what is the people's view भनेर बृहत्तर बहसमा पनि लान सक्ने हुनुपर्छ। यो चाहिँ अब अहिले तपाईँ निजगढकै भन्नुहोस्, जुन बहस आइरहेको छ होइन, त्यहाँ वातावरणको छ, एक थरी त वातावरण एयरपोर्टै चाहिँदैन भन्ने पनि छ, मिडियामा सुनिरहनु भएको छ होइन। तर मैले यो कुरा किन मैले यो लामो व्याख्या गरेको भने, किन यो हाम्रो बहसको लय मिलेको छैन भने, हो त्यो कुरो आउनुभन्दा पहिल्यै यो बिरामीको सर्जन गर्ने कि नगर्ने भनेर एकैचोटि परिवारले त डिसिजन गर्दैन नि, त्यहाँ सबै प्रक्रिया पुर्याएर पनि पहिला प्राविधिक कुराहरू फ्याक्ट इस्टाब्लिस हुनु पर्यो। यो कुरा हो, यो हो वातावरणको प्रभाव, यो हो, EIA को चाहिँ साइन्टिफिक रिपोर्ट यो हो भनेर, अनि तत्त ठाउँको एक्सपर्टहरूले तत्त ठाउँकोले एउटा एक्सर्साइजको लेभल पुरा गरिसकेपछि त्यो मिडियामा बहसमा आयो, राष्ट्रिय बहसमा आयो भने अनि त्यो लय मिलेको स्ट्रक्चर बहस अरू देशमा त्यो हुन्छ। त्यसपछि अब उहाँ चाहिँ जो उसको के भन्छ एयरपोर्टको निजगढको त्यहाँ फिजिबिलिटी भयो, त्यहाँ एयर ट्राफिकको कुरा छ, कहाँबाट प्लेन सिमानाबाट कति हुनुपर्ने छ, यावत टेक्निकल कुराहरू भएर त्यो लोकेसन भएको छ। 5वटा सांसदहरू गएर हेलिकप्टरबाट हेर्नुभयो होइन, अलिक पर लरेर राख्नु त घर गइन्छ भन्नु होइन, कमसेकम उहाँले त्यो ब्रिफ त लिनु पर्यो नि, त्यो चाहिँ हो। त्यसैले अब यो कुरामा चाहिँ के भने यो मैले सबै आयोजना हाम्रो अहिले कुन टर्ममा छौँ भने यो पद्धति र सिस्टमेटिक कुरा नहुँदाखेरि र रणनीतिमा चाहिँ स्पष्टता नहुँदाखेरि हाम्रा ठुला प्रोजेक्टहरूमा पनि हाम्रो अहिले बजेट एलोकेट गर्यो, सरकारले ल्याउँछ, अनि दुर्भाग्यपूर्ण रूपमा के छ भने ती आयोजनाहरू घनचक्करमा परेको परेछ। फास्ट ट्र्याक हेर्नुहोस्, 80 किलोमिटर बाटो होइन, अहिले जति हामीसँग इन्जिनियरहरू छन्, जति निर्माण इक्विपमेन्टहरू छन्, as a civil engineer I can say यो 5 वर्ष लाग्नु पर्ने हो। हेर्नुहोस्, एउटा चाहिँ स्पष्ट हुँदाखेरि ठिक छ, हामीले अघि पनि भन्यौँ कुनै पुलको चाहिँ जियोटेक्निकल जबको लागि होला, टनेलको लागि होला, हामीले ल्याउनु पर्ने थियो, हामीले गर्न सक्थ्यौँ, तर अझै पनि त्यो होइन विवादमा छ, लड्किरहेको छ। त अहिले त ऊ चाहिँ नेपाली सेना पनि विवादमा तानिँदैछ होइन, 2 खरब कति पुर्यायो, बजेट बढायो भन्ने। त्यसैले मैले समय पनि ठ्याक्क सकियो। मैले के भनेर टुङ्ग्याउन चाहेँ भने मैले अहिले जति यो यहाँहरूसँग मैले यो जुन यो टिप्पणी राखेँ त्यसको कन्क्लुजनको 2 लाइन मात्र के हो भने एउटा राम्रो कुरो पूर्वाधार प्राथमिकतामा छ, तर अहिले पूर्वाधारको रणनीति, पूर्वाधारका नीति, पूर्वाधारको योजना त्यो सबै राजनीतिक तह, हाम्रो विज्ञताको तह, कर्मचारी संयन्त्र र हामी इन्जिनियर कम्युनिटीमा पनि ठुलो नलेज डेफिसिट छ। हामीले न्याय गरेको छैनौँ। जुन किसिमले हामीले पूर्वाधार विषयका बहसहरूलाई, हामीले चाहिँ नि नीति निर्माणका कुरालाई, अहिले पनि पूर्वाधार सम्बन्धी कतिपय ऐनहरू पार्लियामेन्टमा छन्, मैले त्यो ड्राफ्टहरू हेऱ्यौँ भने त्यसलाई चाहिने आवश्यक अध्ययन अनुसन्धान र त्यसको चाहिँ के को लागि गरिएको भन्ने हामीले त्यो चाहिँ गृह कार्य कम्प्लिट गरेको छैनौँ। र यस्तो यही रणनीति र यही पद्धतिमा यही काम चलाऊ र तदर्थ पद्धतिमा अगाडि गयौँ भने हामीले जति प्रयास गर्छौँ त्यसले समाधान गर्ने परिणाममुखी पूर्वाधार विकासको एउटा फड्को मार्ने भन्दा हामी चाहिँ दाइँमा गोरु घुमे चाहिँ त्यही चक्रव्यूहमा घुमेको घुमै नै हुनेछौँ।